उहाँ आउनुभयो है। यो बेडमा ठुस्केर को छिटो धेरै सुतेको छ यो रुममा?
तिमी।
होइन, तपाईँलाई म रेस्ट्रिक्टेड गरेर तपाईँ यहाँ धेरै आउँदैन।
तिमी हो, तिमी।
मैले उहाँलाई धेरै रेस्ट्रिक्टेड गरेर उहाँ चाहिँ धेरै समय चाहिँ उहाँ यहाँ आउनुहुन्छ, किनभने म मेरो बेड छोड्दिनँ।
यो मेरो हो त, यो मेरो बेड हो त।
अब तपाईँकै बेड हो यो। मेरो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा मात्रै रहेछ, अरू सबै बुढाको छ। अनि यो भयो। अनि मेरो यो चाहिँ एक चिम्टी सिन्दुरका किमत क्या होगा रमेश बाबु टाइपको यो चाहिँ बुढाले दिनुभएको सिन्दुर हो कि लु भन न, मैले के झुट बोलेँ?
ठिकै होला, कतिवटा ठिक होला, तर अब त्यस्तो बिजनेसम्यान चाहिँ नभन।
बिजनेस नै हो, उहाँ प्रपर्टी बिजनेस नै गर्नुहुन्छ नि त, किन भन्ने आफ्नो अब जति नै जस्तो तरिकाले गरे पनि तपाईँ हो नि त। अनि अब म भ्लग गर्छु, भ्लगर त हो नि त म, होइन कि म होइन भनेर भन्नु त भएन नि त, होइन र?
त्यही त हो,
र यो चाहिँ लफ्ट कन्भर्ट होइन, लफ्ट कन्भर्ट भन्छ नेपालमा त सिरान तला भन्थ्यो होइन।
लफ्ट कन्भर्ट हो।
नमस्ते सबैजनालाई, अनि हाम्रो च्यानलमा हार्दिक स्वागत चाहन्छौँ। र आजको स्पेसल भ्लग यहाँहरूको लागि एकदमै स्पेसल नै रहनेछ जस्तो लाग्दैछ, किनभने धेरै समय अगाडिदेखि होम भिजिट दिदी, होम भिजिट दिदी, तपाईँहरूको घर कस्तो छ टाइप्सको कुराहरू गरिराख्नु भएको थियो। अब खासै देखाउन लायकको घर चाहिँ छैन होइन, अब हेरिहाल्नुहुन्छ एकछिनमा कस्तो टाइप्सको घर छ भनेर। तैपनि ठिकै छ, दर्शकहरूले यति धेरै माया गरेर 1 लाख सब्सक्राइबर पुर्याउनु भएर सिल्भर बटन त पाइसकेँ होइन। अब यति सानो दर्शकको रिक्वेस्ट किन पुरा नगर्ने, why not, why not भनेर चाहिँ तपाईँहरूको मागलाई पुरा गरिरहेको छु। हुन त अहिले एकदमै फुलहरू पनि सबै हेर्न सक्नुहुन्छ मरिराखेको छ यहाँनिर गमलामा है, केही छैन किनभने अहिले विन्टर हो, विन्टरमा सबै मर्छ। अब चाहिँ नयाँ फुलहरू लाउनको लागि रेडी हुँदैछु। अनि फेरि अलिक पछि अलिक राम्रो घर बनाएर गरौँ जस्तो लागेको थियो, फेरि ठिकै छ, के भन्छ 1 लाख सब्सक्राइबर पुगिसकेपछि चाहिँ हालिहालौँ न त भनेर, अनि पछि छँदैछ नि होइन र। सो अब के गरौँ, अब मेरो घर चाहिँ यस्तो छ, बाहिरबाट हेर्दा चाहिँ यस्तो छ घर। अनि पल्लो छेउको चाहिँ सानो घर देख्नुभयो होइन, हाम्रो त्यो घरको चाहिँ डबल छ क्या हाम्रो घरको स्पेस चाहिँ। अनि यो चाहिँ हाम्रो चाहिँ सेमी डिट्याच हो। अनि अब त्यस्तो छ। अब चाहिँ म घरभित्र पस्न लागिरहेकी छु। हाम्रो कार पार्क चाहिँ अलिक ठुलो छ, पहिला चाहिँ थिएन, अनि पछि चाहिँ हामीले बुढाबुढीले मिलेर बनाएको। अनि दुईवटा कार पार्क गरिरहेको छौँ, अझै 3-4वटा अट्छ भनौँ न, टाइट टाइट राख्यो भने। अनि एकदमै राम्रो छ सुविधा चाहिँ कार पार्किङको चाहिँ। बाहिर त खासै केही पनि थिएन र छैन पनि, अब भित्र पनि खासै केही छैन, तर पनि म देखाउन गइरहेको छु। Let's go. र ठ्याक्कै छिर्ने बित्तिकै चाहिँ यो जुत्ता, यो चाहिँ डेली युजको लागि जे पाए त्यही होइन, स्पोर्ट्स सुजहरू छ। अनि यता पनि फेरि जुत्ता होइन, अनि सेनिटाइज गर्ने, मास्क लगाउने, अनि यहाँ घिउ कुमारी त्यस्तै छ। अनि यहाँ चाहिँ फोटो छ मेरो बुढाको 19 फाउन्टेनको फोटो, कहाँदेखि मैले सजाएर निकालेर राखिरहेको छु। अनि अर्को साइडमा पनि छ फोटो ऊ पर, यो पनि बुढाको आर्मीकै, दुइटै आर्मीकै हो। अब बत्ती बाल्यो है, कम कम। यो मेरो चाहिँ पुचुङ्रे सिटिङ रुम। खासमा चाहिँ यो सिटिङ रुम चाहिँ होइन, यो चाहिँ डाइनिङ हो होइन। सिटिङ रुम चाहिँ म देखाउँछु, अर्कोपट्टिको भागमा सिटिङ रुम छ, तर त्यो सिटिङ रुमलाई चाहिँ मैले के बनाएको छु भनेर देखाउँछु। अनि अब यहाँ चाहिँ अब डाइनिङ छ, यहीँ म भ्लग गरिरहेको हुन्छु। अनि अब सोफाहरू राखेको छु यस्तै, अनि फोटै फोटो छ है, नेपालको घरको जस्तै टाइपको। अनि यतापट्टि पनि म चाहिँ अलिक पूजापाठ पनि गर्ने गृहिणी भएको कारणले गर्दा यहाँ हल्का फ्रेम र गौतम बुद्ध ज्यूलाई म राखेको छु।
सिटिङ रुमको मेरो फेभरेटमा चाहिँ यो कुसन हो। अनि अब म ढाका बिजनेस गर्नु भएको कारणले गर्दा मेरो घरमा ढाका नहुने त कुरा भएन। अनि यो चाहिँ पुचुङ्रे ढाकाको कुसन, if यहाँहरूलाई मन पर्यो भने कन्ट्याक्ट गरेर अर्डर गर्नु सक्नुहुन्छ है। यस्तो छ। अब यो देखाउनु पर्दा चाहिँ यो चाहिँ मेरो श्रीमानजीले मलाई भ्यालेन्टाइन्समा दिनुभएको फुल, अनि यसलाई चाहिँ मलाई फ्याँक्नु माया लागेर यत्तिकै राखेको छु। त्यस्तो छ। यो चाहिँ मेरो सानो बार टाइपको सोकेस छ होइन। यहाँ चाहिँ रक्सीहरू छ, जे पायो त्यही रक्सी के केहरू छ। यो फोटो चाहिँ मैले बुढालाई गिफ्ट दिएको एनिभर्सरीमा, समथिङ खै फर्स्ट एनिभर्सरीमा होला, पहिला हामी मनोकामना फोटो खिचेको। अनि यो पनि मैले एनिभर्सरीमा गिफ्ट दिएको हो, खै कहिले त थाहा भएन, त्यस्तो छ। अब यो चाहिँ इन्डोर प्लान्ट, यो चाहिँ फुल। अनि म चाहिँ प्राय प्राय घरभित्र बाहिर फुलहरू चाहिँ हरियो परियो अनि फुलहरू चाहिँ प्लान्टहरू चाहिँ रोप्न मन पराउँछु। अनि यो चाहिँ मेरो किचन। अनि यो किचनमा त अब म्याक्सिमम् मेरो भ्लगहरू सुट हुने, अब किनभने पकाएको भ्लगहरू म्याक्सिमम् हुन्छ नि त, त्यही भएर यहीँ हुन्छ मेरो भ्लगको खिच्ने होइन, के भन्छ स्टुडियो भनौँ न। अनि मेरो यहाँ डाइनिङमा हुन्छ। अनि युकेमा चाहिँ अलिक सानो सानो किचन हुन्छ, तर त्यो तुलनामा चाहिँ मेरो किचन एकदमै ठुलो छ अनि कस्तो कम्फर्टेबल छ। अनि यो चाहिँ मटका, यहाँ चाहिँ मासु पकाउँदा एकदमै मिठो हुन्छ। अब चाहिँ म तपाईहरूलाई मेरो कन्जर्भेटिभ रुम लान गइरहेको छु। किचनदेखि सट्ट अर्को रुम। सट्ट यहाँ आइपुगिसकेपछि चाहिँ मेरो खोर्सानीहरू चाहिँ यहाँ राखेको छु। यो मर्न आँटेको चाहिँ होइन, फेरि मुनाहरू पलाउँदैछ, अब घाममा राखेपछि हुन्छ होला। अनि यहाँ पनि त्यस्तै राखेको छु है, इन्डोर राखेको छु खोर्सानीहरू, त्यस्तै त्यस्तै छ। अनि यहाँ चाहिँ अब टक्कसँगले गर्मीमा धेरै गर्मी हुन्छ होइन, अनि ठिक्क हुन्छ नि आफूलाई घाम ताप्ने मन लागेको छ भने चाहिँ आनन्दले यसरी बसेर ढन्टड्याङ घाम ताप्दा हुन्छ। अब चाहिँ म तपाईँहरूलाई मेरो बाहिर गार्डन एकदमै ओपन छ, त्यो त तपाईँहरूले मेरो भ्लगमा पनि हेरिसक्नु भएको छ, त्यहाँ लान्छु के के छ भनेर, अनि म देखाइ नै हाल्छु है। र मेरो फेभरेट प्लेस चाहिँ यो पनि हो। अनि यहाँ चाहिँ अहिले चाहिँ जाडो छ होइन, घाम लागेको छैन। घाम लागेको बेला कस्तो मजा हुन्छ, ठिक्क घाम पनि छेल्छ अनि तातो न्यानो हुन्छ, अनि यस्तो मजाले स्विङ गर्दा आनन्द हुन्छ, त्यस्तो छ। अनि त्यसपछि के छ, अनि यहाँनिर मेरो मरिगएको फुलहरू छ होइन, फेरि अब जागरुक म बनाउन गइरहेको छु। अनि यतापट्टि पनि छ। अब यस्तो हुँदैछ, अब अलिक पछि चाहिँ मेरो एकदम राम्रो फुलहरू पनि देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ मेरो सागबारी पुचुङ्रे पुचुङ्रे हुँदैछ। अनि मेरो फेभरेट प्लान्ट चाहिँ यो पनि हो। यो चाहिँ तितेपाती हो। हाम्रो राई लिम्बूको चाहिँ धुप चलाउँछ है। अब राई लिम्बू होइन, सबैजनाको चलाउँछ होला, मलाई अरू चाहिँ थाहा छैन मलाई। यो चाहिँ धुपको काम गर्छ अनि म धुपबत्ती गर्दा यो पनि पूजामा चढाउँछु। मेरो फेभरेट चाहिँ गौतम बुद्ध र गणेश हो। अनि म गणेशको पूजा गर्छु मङ्गलबार मङ्गलबार। अनि गौतम बुद्ध त शान्तिको प्रतीक होइन। अनि मजाले शान्त भएर चाहिँ कलेसाबारीमा रुगिदिनुहुन्छ उहाँले। अनि यो चाहिँ सानो मुन्तला हो, सुन्तलाको भाइ मुन्तला। यो चाहिँ अस्ति फलिसकेर फेरि अब फुल्छ होला सायद। अनि यस्तो छ। अनि यहाँ गर्मीको बेला मजाले बस्न सकिन्छ। अनि म चाहिँ एक्सर्साइज पनि गर्छु त्यतिखेर चाहिँ होइन। पछि चाहिँ अलिक म घटेर म अलिक स्लिम हुन्छु होइन यहाँ एक्सर्साइज गरेर। अनि म मेरो एक्सर्साइज गर्ने सामानहरू पनि छ, मैले के भन्छ कन्जर्भेटिभमा यताको उयो स्टोर रुममा चाहिँ राखेको छु। अनि यो चाहिँ बिबिक्यू गर्ने, यो चाहिँ बाहिर राखेको अस्ति भर्खर बिबिक्यू गरेर। अनि बिबिक्यू गरेको बेला चाहिँ यहाँ बसेर मजाले खान मिल्छ। यहाँ अरू मान्छेहरूसँग पनि धेरैजना अट्छ पनि। अनि ठुलो स्पेस छ, यतापट्टि पनि पुरै स्पेस छ। अब चाहिँ म माथि लान्छु। अनि मुनिको चाहिँ सबै देखाइसकेँ मैले। मुनि टोटली 5वटा रुम थियो, तपाईँहरूले गर्नुभयो कि भएन। यो हल रुम, त्यसपछि अर्को स्टोर रुम, अनि किचन, डाइनिङ, अनि कन्जर्भेटिभसँग 5वटा। अब माथि कतिवटा रुम छ भनेर चाहिँ फेरि हेर्नु होला। अनि सिँढी चाहिँ यस्तो छ होइन। सिँढीमा चाहिँ म चाहिँ एकदमै नेपाली स्टाइलको नि त, खानेकुरादेखि हरेक प्रकारमा चाहिँ नेपाली टाइपको हुन्छ नि, घरहरू पनि म नेपाली टाइपले नै राख्छु है। त्यस्तो खतरा इन्टेरियर डिजाइन पनि छैन, हुन त अब अर्को घर सर्ने भएर पनि सायद हुनसक्छ। अनि यिनीहरू चाहिँ मेरो प्रमाणपत्रहरू, प्रशंसापत्रहरू नेपालदेखि अनि यहाँ पाएकोहरू पनि एक दुईवटा, नेपालदेखि पनि एक दुईवटा लिएर आएको रहेछु। तिनीहरू नै छ, यहाँ राख्न मिल्नेसम्म चाहिँ राखेको छु, राख्न नमिल्ने त अब कहाँदेखि राख्नु होइन। अनि ट्याक्कै त्यहाँदेखि सिधा हेर्दा चाहिँ यहाँनिर यो फोटो छ बुढाबुढी, अनि नानी चाहिँ हाम्रो देवार देउरानीको छोरा, अहिले त अलिक ठुलो पनि भइसक्यो। दुई टाढाङ। र यो चाहिँ माथि मध्येको एउटा रुम, र यो रुम चाहिँ प्रिन्टर अनि यो हुन्छ नि फोटो कपी समथिङ के के कागजपत्रहरू छ। यो चाहिँ हाम्रो के भन्छ, यो चाहिँ प्राइभेसी रुम हो है। अनि यहाँ चाहिँ श्रीमानजीको पनि छ। यहाँ चाहिँ उहाँ चाहिँ पहिला तेक्वान्दो खेलाडी पनि थियो। उहाँ चाहिँ के भन्छ उयो पनि हो क्या, ब्ल्याक बेल्ट, अनि उहाँ सिकाउने पनि हो। अनि उहाँ चाहिँ म्याराथन दौडमा प्रतियोगी पनि हुनुहुन्छ। बेड पनि छ। अनि यहाँ के के छ, यो बेडमा चाहिँ यो बेड चाहिँ हाँस उठ्ने बेड हो। यो चाहिँ के बेड हो भने हामी झगडा पर्दा यहाँ चाहिँ सेपरेट गरेर सुत्ने बेड हो है। यो चाहिँ यो चाहिँ त्यस्तो खालको बेड। बुढाजी फोनमा बोल्दै हुनुहुन्छ जस्तो छ। सुट्स आउनु न, यो रुमको बारेमा केही शब्द बताइदिनु त। उहाँ आउनुभयो है। यो बेडमा ठुस्केर को छिटो धेरै सुतेको छ यो रुममा?
तिमी।
होइन, तपाईँलाई म रेस्ट्रिक्टेड गरेर तपाईँ यहाँ धेरै आउँदैन।
तिमी हो, तिमी।
मैले उहाँलाई धेरै रेस्ट्रिक्टेड गरेर उहाँ चाहिँ धेरै समय चाहिँ उहाँ यहाँ आउनुहुन्छ, किनभने म मेरो बेड छोड्दिनँ।
यो मेरो हो नि त, यो मेरो बेड हो नि त।
अब तपाईँकै बेड हो यो। त्यस्तो छ हाम्रो चाहिँ, हाँस उठ्नै पर्छ त किस्सा त। यस्तै छ। अनि एउटा बेड यो भयो। अब फेरि म अर्को बेड लान्छु तपाईँलाई। अनि फेरि अर्को रुम, र यो रुम चाहिँ रहेको छ पाहुना रुम। अनि पाहुना रुममा चाहिँ फेरि यहाँ चाहिँ के गरेको, यहाँ चाहिँ बुढाको लुगा राख्ने पनि ठाउँ हो। छोड्नु त, यहाँ अलिकति स्पेस उयो छ। यहाँ चाहिँ श्रीमानजीको लुगाहरू राखिदिएको छु यहाँ मिलाएर। यहाँ चाहिँ स्टोर गरेको के केहरू छ। अनि यहाँ उहाँको पनि एक भारी छ नि त लुगा, लुगै लुगा छ यहाँ। यो चाहिँ उहाँको, अनि यो हुन्छ नि स्टोर गरेको केही सामानहरू छ। अनि यस्तै छ, नर्मल, केही पनि छैन इन्टेरियरहरू, जस्ट रुम, जस्ट रुम ध्यान। र यो चाहिँ मेरो के गर्नु भन्ने पूजा रुम पनि हो। म पूजा गर्छु मङ्गलबार मङ्गलबार। म गणेशजीको भक्त हो, किनभने म पहिला सानो हुँदा 3 वर्षसम्म गणेशको व्रत लिएको थिएँ। अहिले चाहिँ व्रत चाहिँ बस्दिनँ, म पूजा मात्रै गर्छु, किनभने मैले गणेशको जस्तो भुँडी भएको मान्छे प्राप्त गरिसकेँ। तर होइन, गणेशजीको त श्रीमान पाऊँ भनेर होइन, गणेशजीको त अब सबैजनाले पूजा गर्दा एकदमै राम्रो हुन्छ होइन। अनि यहाँ चाहिँ मेरो लुगाहरू राख्ने पनि हो है, मेरो वार्ड्रोबहरू भयो भनौँ न मेरो। म चाहिँ प्रायः खुल्लाहरू यस्तो लुगा राख्नु मन पराउँछु, किनभने त्यो दराजमा राख्यो भने चाहिँ म लुगै भेट्दिनँ क्या। अनि जतिखेर पनि लुगा किनेको किनै गर्छु, त्यही भएर यसरी राख्यो भने चाहिँ म यसो हेर्छु नि त, ए मेरो यो लुगा छ त है, म यो लुगा लाउँदा हुन्छ नि है भन्ने खालको हुन्छ। अनि यो चाहिँ मेरो समरमा लाउनेहरू भयो लुगाहरू, एक भारी चाहिँ मैले थन्काइराखेको छु माथि स्टोरमा, त्यो चाहिँ नलाउनेहरू पुरानो भएर। अनि यो चाहिँ मेरो टप्सहरू, अनि यहाँ त्यो मैले नर्मल युज गर्ने ब्यागहरू पनि यता यो एक साइडमा राखेको छु। अनि एक यता साइडमा फेरि अर्को छ, यहाँ चाहिँ के भन्छ अलिकति विन्टरमा लाउने लुगाहरू भयो। अनि त्यसपछि फर्मल वेयरहरू यस्तोहरू भयो होइन, यस्तोहरू मसँग धेरै पिसेसहरू छ। अनि ढाकाको कोट पनि, ढाकाको पनि छ है मसँग, धेरै छ, हेरी नसक्नु छ, हेरेर हेरी नसक्नु छ है। कति कति लुगाहरू त मैले लगाएको पनि छैन। अनि यहाँ चाहिँ अब धेरै लुगा भएर क्या यो चाहिँ के भन्छ स्विम सुटहरू के केहरू छ क्या मेरो समरमा लाउने, बिचमा लाउनेहरू। अनि यिनीहरू त यो जहिले लुगा फेर्नेहरू राखेको छु। अनि मेरो सबैभन्दा प्रिय डल है, यो पनि मेरो छोरी हो, मेरो छोरी भन्दा पनि छोरी जत्रै छ होला यो त। अनि मेरो छोरी हो यो चाहिँ, म जतिखेर यसलाई छोरू छोरू भन्छु, अनि मेरो छोरीले पनि हेर्दैछ। सो छोरी पछि आएर योसँग तिमी खेल्ने, तर त्यतिखेर तिमी ठुलो भइसक्छौ, डल खेल्ने बेला हुँदैन उसको त त्यतिखेर है। अनि यतापट्टि दराज पनि छ, अनि यो दराजमा चाहिँ श्रीमानजीको टाई सुटहरू एक भारी छ। उहाँ पनि सेलिब्रेटी हो नि त होइन, उहाँको लुगा पनि खतरा छ है। अनि टक्कसँगले सबै म्यानेज गरेको छु। तर मैले उहाँलाई चाहिँ यता आउनु के साह्रो हौ, तर मैले उहाँलाई चाहिँ यो लुगा लाएर आउनु न भन्यो भने देख्दैन क्या, लुगै देख्दैन, कहाँ छ है, कहाँ छ कहाँ छ गर्दा अनि जे पाइ त्यही लाएर आउनुहुन्छ। सबै म्यानेजर म हो है, उहाँलाई केही थाहै हुँदैन बिचरा। अनि यहाँ चाहिँ मेरो चस्माहरू राखेको छु। सबैभन्दा मनपर्ने चस्मा चाहिँ यो प्राडाको हो, अरू पनि छ जे पाइ त्यहीहरू सामान, गुन्डा पनि छ है, चस्मा रेबनदेखि सबै छ यो चस्माहरू। अनि यो चाहिँ म अहिले चाहिँ आफै थ्रेडिङ गर्छु नि त, पहिला हाम्रो पार्लर थियो नि त, अनि त्यही भएर त्यहीँको सामान हो यो चाहिँ। म थ्रेडिङ गर्दा व्याक्स गर्छु, व्याक्सले पनि थ्रेडिङ गर्छु, त्यो भयो। अनि यो नेल गर्ने भयो, त्यस्तै छ। अनि यिनीहरू त्यही पूजाको सामानहरू भयो। यहाँ ऐना छ, ऐनामा पनि परेला छ है, परेला धेरै लाउने मान्छेको परेलै परेला छ। अनि श्रीमानजी पनि कहिलेकाहीँ आएर यहाँ पूजा गर्नुहुन्छ होइन, के कसो त्यस्तो छ, यस्तै छ। अनि यस्तै हो यो चाहिँ यस्तो रुम छ। ढ्यान यो म एकदमै धेरै समय बिताउने बेलुका अनि बिहान धेरै समय बिताउने मेरो बाथरुममा यहाँहरूलाई स्वागत छ। अनि किनभने म स्किन केयर हरेक कुराहरू, हेयर केयरदेखि सबै कुरा बाथरुममै गरिरहेको हुन्छु। अनि फर्स्टमा चाहिँ मेरो स्किन केयर हुन्छ नि, हेयर केयरहरू चाहिँ के के गर्छु देखाउँछु, आउनु त। चट्टसँगले यो चाहिँ मेरो स्किन केयर अनि हेयर केयर अनि मसाज हुन्छ नि, अनि बडी लोसनहरू छ। अनि मेरो चाहिँ सबै मोनेटको अहिले चलाइरहेको छु, मोनाटको हेयर केयरदेखि लिएर स्किन केयर पनि मोनाटको चलाइरहेको छु। कस्तो राम्रो हुन्छ यो सेरम पनि। अनि म एमपी पनि छु मोनेटको। तपाईँहरूलाई केही हुन्छ नि एकदमै मोनेटको प्रोडक्ट युज गर्छु भन्ने लाग्छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। अनि भिटामिन्सहरू छ, यस्तोहरू छ। यी कपालको संरक्षण गर्नको लागि के के गर्छु गर्छु, तर मेरो कपाल कहिले राम्रो भएन। अनि तर थरी थरीको म स्किन केयर चलाउँछु। यो क्लिनिकको सनस्क्रिन अनि यो डियोरको एकदमै एक्सपेन्सिभ है, यो मोनेटभन्दा धेरै एक्सपेन्सिभ यो डियोरको मोइस्चराइजर, यो सकिन लाग्यो। अनि बडी सपको पनि मोइस्चराइजर चलाउँछु म है। हरेक किसिमको छ है मसँग। अनि के के छ मेरो, धेरै छ, यस्तो छ। अनि त्यसपछि म फेरि अर्को देखाउँछु ल। र यो चाहिँ मेरो रहेको छ वाइप्सहरू अनि टिस्यु हुन्छ नि, मुख पुस्नेहरू, मेकअप उतार्नेहरू। अनि यो माथिको चाहिँ पर्फ्युमहरू छ। यो चाहिँ भित्र नअटेर यो चाहिँ ब्रान्ड न्यू पर्फ्युमहरू छ। अनि यो हेयर केयरहरू हो, हेयर मास्कहरू हो, मोनेटको छ यहाँ हेयर मास्क पनि। अनि यो स्किन मास्कहरू, अनि यो चाहिँ यो पनि मोनेटको छ, यो चाहिँ स्क्रब हो है, मोनेटको स्क्रबहरू। अनि यहाँ सबै के के को स्क्रबहरू छ, यहाँनिर स्क्रबहरू छ, फेस वासहरू छ, बुढाको फेस यस्तोहरू छ। अनि यस्तो ड्यान र अर्को क्याबिनेटमा चाहिँ यो बुढाको skin care, hair care product छ है। यहाँ माथि चाहिँ कुन ब्रान्डको भन्नुहुन्छ भने कुन ब्रान्ड हो यो त, म त खासै बुढाको त थाहा हुँदैन। बाथको सामानहरू अनि यस्तोहरू छ, बुढाको जेलहरू भयो। यहाँ मेरो नेल केयरहरू छ, यहाँनिर नेल पोलिसहरू अनि नेल केयर गर्छु, तर नङ चाहिँ यस्तो भइरहेछ, धेरै पानी तातो चिसो भएर। अनि यस्तै छ। यो चाहिँ म सनग्लास लाउँछु नि त, त्यही भएर सनग्लासहरू पुस्ने रिमुभरहरू छ, त्यस्तै छ। यहाँनिर मेरो प्लान्टहरू एकदमै मलाई प्रिय लाग्ने प्लान्ट, मेरो जहाँ पनि प्लान्टै प्लान्ट हुन्छ होइन, त्यही भएर कस्तो गजाङ गुजुङ देख्छ है देख्न चाहिँ है, तर पनि मलाई एकदमै धेरै मनपर्छ प्लान्टहरू। अनि कोर्छु है मजाले यसरी टक्कसँगले, किनभने मेरो कपाल एकदमै झर्छ नि त, त्यही भएर बाथरुममै कपाल कोर्नुपर्छ, नत्र मेरो त घरभरि कपालै कपाल हुन्छ क्या। अनि यो चाहिँ मेरो रुमदेखि निस्किने बित्तिकैको ऐना। अनि रुममा रेडी भएर म यो ऐना हेर्छु अनि टक्क माथि हेर्छु। अनि माथि चाहिँ मेरो फ्यामिली फोटो छ, तर मेरो फ्यामिली फोटोमा मेरो बुवा चाहिँ छुट्नु भएको थियो। कि यो फ्यामिली फोटोमा चाहिँ मेरो बुवा छुट्नु भएको छ, किनभने यो चाहिँ हामीले मेरो छोरीको राशिको बर्थडे चाहिँ होटलमा रेस्टुरेन्टमा गरेको थियौँ नि त। अनि त्यही भएर बुवालाई चाहिँ घर रुङ्नु राखेर चाहिँ हामी मात्रै आएको थियौँ। अनि म भइहालेँ, छोरी भइहाल्यो, मम्मी उता हुनुहुन्छ, भाइ बहिनी बुहारी दिदी सबैहरू हुनुहुन्छ है। अनि त्यस्तो छ। अनि किनभने म चाहिँ यसरी रुमदेखि निस्किने बित्तिकै अनि मेरो फ्यामिली हेर्छु अनि ऐना हेर्छु अनि म आफू अनि मेरो परिवार खुसी भएको देख्छु। अनि मलाई जे गर्दा पनि एकदम आनन्द हुन्छ नि, एक खालको एनर्जी मिल्छ, केही गर्न जाँदैछु भने पनि एक खालको ऊर्जा मिल्छ क्या आफू अनि आफ्नो परिवार हेर्दा। त्यही भएर यस्तो छ। अगाडि चाहिँ मैले यस्तो राखेको छु। अनि यता भित्र चाहिँ अब मेरो अत्याधिक फेभरेट चाहिँ हाम्रो रुम।
बुढाजी चाहिँ काम छैन टाइपको। अनि यो चाहिँ एकदमै मेरो प्रिय रुम होइन। अनि जहिले जहाँ पनि छोरी नै हुन्छ मेरो होइन, मनमा त भइहाल्यो तर हरेक प्लेसमा चाहिँ छोरी हुन्छ। यो पनि कुसनमा पनि छोरी र मेरो प्रिन्ट छ, लभली मम एन्ड डटर है। यो पनि बर्थडेकै फोटो हो। यो बर्थडे पछाडि चाहिँ मैले छोरीको बर्थडे प्रत्यक्ष भेट्न मनाउन पाएको छैन। So sad, I miss you छोरी, मेरो छोरी, I miss you. रुन मन लाग्छ तर रुदिनँ। अनि यहाँ फोटो भयो, यहाँ छोरीसँगैको फोटो छ। अनि म यहीँ बसेर देखाउँछु। अनि यो माथिको फोटोहरू चाहिँ हाम्रो कलेक्सन फोटो छ बुढा र बुढीको पहिलादेखिको, पहिलाको पहिलाको फोटोहरू पनि छ त्यहाँ। अनि यता चाहिँ हाम्रो बिहेको पार्टीको फोटोहरू भयो। अनि यहाँको यो साइडमा चाहिँ त्यो सानो सानो यस्तो डलहरू चाहिँ, यो सानो सानो डलहरू चाहिँ म चाहिँ छोरी नै सम्झिन्छु। यो चाहिँ छोरी म राशि लाग्छ कि यिनीहरू सबै। अनि यहाँ हस्बेन्ड एन्ड वाइफ छ, अनि त्यो भइहाल्यो। अनि यो चाहिँ मैले नेपालदेखि ल्याएको एकदमै मेरो, त्यही भएर म बेडमै राख्छु यसलाई। यो चाहिँ मैले नेपालदेखि ल्याएको र किन ल्याएको भनेर भन्नुहुन्छ भने यो चाहिँ राशिको बर्थडेमा बर्थडेको डल हो क्या, त्यही भएर चाहिँ मैले चाहिँ राशिको बर्थडे, राशिको सम्झना, राशि भनेर चाहिँ लिएर आएको। अनि उसलाई म राशि नै भन्छु जतिखेरै, राशि राशि भन्छु। अनि ऊ पनि गर्छ है। अनि राशि पनि एकदमै खुसी हुन्छ। अनि यसो भन्दा सुरुमा चाहिँ मलाई के भन्दै थियो भने राशिले यो ल्याउँदा, मम्मी तपाईँले मेरो डल चोरेर लानुभयो, किन लानुभएको, मलाई चाहियो त्यो डल भनेर भन्दै थियो कि फर्स्ट सुरु सुरुमा चाहिँ। अनि यो त तिमी हो नि त, तिमी मैले राख्नु परेन त छोरी भनेर भनेको चाहिँ। अनि अहिले चाहिँ अलिक बुझ्ने भएको छ, अहिले चाहिँ यो म हो है भनेर भन्छ, त्यस्तो छ। अनि उहाँ चाहिँ मूर्ति हो होइन। यहाँ म यस्तो धेरै बोल्दैछु, बुढालाई अत्तो पत्तो छैन होइन। एकछिन उठ्नु त बुढा। अनि यो चाहिँ हाम्रो अब के भन्ने यसलाई,
computer
computer table, computer desk हो। अब हामी के कागजात के कामहरू गर्नु पऱ्यो भने बेलुका यहाँ बसेर गर्छौँ बुढाबुढी। अनि यो पनि मेरो फेभरेट, ठुलो साउन्ड बजाएर कहिलेकाहीँ नाच्दै बस्छु। अनि यो चाहिँ मलाई मेरो बेस्ट फ्रेन्डले ला यस्तै हुन्छ क्या यो चाहिँ बस्नु। अनि यो चाहिँ म अस्ति बिरामी हुँदा गेट वेल सुन भनेर मेरो बेस्ट फ्रेन्डले चाहिँ मलाई पोस्ट गरेर पठाएको। सो बेस्ट फ्रेन्ड हेर्दैछ भने thank you. अनि त्यस्तो छ। सो यस्तै छ। अब के देखाउँ बुढा, एकछिन उठ्नु त, मेरो एउटा फेभरेट चिज देखाउँछु। यो नदेखाइ चाहिँ म अगाडि बढ्नै सक्दिनँ। यो के हो भने यो फोटो चाहिँ मेरो र छोरीको फोटो छ। छोरी यत्रो हुँदा म यस्तो थिएँ है भनेर क्या। यो चाहिँ मेमोरीको लागि एकदमै मेमोरेबल छ। अब चाहिँ म तपाईँहरूलाई मेरो वार्डरोब देखाउँछु। लिन्डर चक्लेट, लिन्डोर। यो चाहिँ मेरो बेडरुमको वार्डरोब भयो। यहाँ चाहिँ मेरो एक्सपेन्सिभ लुगाहरू राखेको छु, मेमोरेबल लुगा भनौँ न, किनभने यतापट्टिको वार्डरोबमा चाहिँ मेरो नर्मल लेहेङ्गाहरू छ। यहाँ चाहिँ यो चाहिँ मेरो, ओ my God, यो त कति केजी छ, 10 केजी छ होला। ओ अनि यो एकदमै विवादित लेहेङ्गा हो है। मेरो वेडिङको लुगा बनाउँदा चाहिँ स्वर्णिम दिदीले, मेरो भाउजू पनि पर्नुहुन्छ, स्वर्णिम भाउजूले बनाइदिनु भएको स्वर्णिम कलेक्सनको, तर अलिकति विवादित भएको थियो। त्यो त तपाईँहरूले त्यतिखेर हेर्नुभयो भने त थाहा छ होला, डिजाइन चोर समथिङ के भनेको थियो, तर सरी म डिजाइन चोर होइन। अनि यो भयो, यो एकदम मलाई मनपर्ने। अनि हाम्रो इङ्गेजमेन्टमा चाहिँ यो लेहेङ्गा लगाएको थिएँ हाम्रो के पो हाम्रो भाइ सागर भाइले बनाइदिनु भएको, एकदमै यो सबैजनाले मन पराउनु भयो। अनि यो चाहिँ युबी थापाको, ठिक ठिकै लाग्यो मलाई। अनि यिनीहरू यो साडीहरू हो, यो चाहिँ एकदमै फर्स्ट टाइम मलाई बुढाले साडी दिएको है, यो है मलाई फर्स्ट टाइम बुढाले साडी दिएको है। के गर्नु बिचरा, किन नजाने मान्छे पर्नु भएछ है, तैपनि राम्रो छ, त्यही भएर एकदमै राम्रो लाग्छ मलाई। अनि त्यस्तोहरू छ। अनि यहाँ माथि चाहिँ अलिक महँगो महँगोको ब्यागहरू चाहिँ यहाँ राखेको क्या। यिनीहरू त मैले ब्यागहरू ट्यागै उकाएको छैन, यो पनि लगाएकै छैन मैले ब्यागै। त्यसपछि म फेरि अर्को देखाउँछु पार्ट। ध्यान यो अन अर्को पट्टि चाहिँ छ चाहिँ मेरो विन्टरको कलेक्सन, विन्टरको ज्याकेटदेखि लङ कोटदेखि एभ्रिथिङ छ। अनि यहाँ छ, यहाँ माथि मेरो खुत्रुके पनि छ। र जहाँ पाए त्यही मेरो चाहिँ परेलै परेला छ है। यहाँ पनि परेलै परेला छ, किनभने म एकदमै धेरै रेगुलर युज गर्ने भएको कारणले गर्दा यहाँ टिक्कै टिका छ, एउटा टिका चाहिँ लगाइदिइहाल्नु पर्यो। टिक्की टिक्की टिकी टिकी। यसमा चाहिँ मेरो यो चाहिँ एटेच क्याबिनेट हो है। र एटेच क्याबिनेटमा चाहिँ यहाँनिर मेरो चाहिँ कुर्ताहरू छ, कुर्ती कुर्ताहरू भनौँ न, म एकदमै यसरी कुर्ताहरू लाउँछु। यो चाहिँ यहाँ भरि कुर्तै कुर्ता छ। अनि अब के देखाउँ, ए अब मेरो ड्रेसिङ टेबल, पुचुङ्गे ड्रेसिङ टेबल चाहिँ, किनभने अब रुम अनुसारको हुनु पऱ्यो होइन। अनि यहाँ चाहिँ मेरो एकदम फेभरेट सामानहरू छ। यहाँ भयो, यो चाहिँ छोरी र मेरो फोटोहरूको कलेक्सन छ होइन। अनि मैले यस्तो यो चाहिँ प्लान्ट यस्तो माथि लगाएर मैले आफ्नो डिजाइन बनाएको जे पाए त्यही होइन। अनि मेरो यो चाहिँ अब कस्मेटिक्सहरू भयो, लिपस्टिकदेखि सबै, यहाँ यतापट्टि लिपस्टिक, आँखाको के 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 जे पाए के के छ है। अनि यहाँ टपहरू अनि इयरिङहरू छ हल्का लाउने, यो चाहिँ नर्मल युजको लागि यस्तोहरू छ। अनि ब्रसेसहरू भयो, रबर ब्यान्डहरू यहाँ राख्छु। अनि घडी, मेरो घडीको बक्स है। अनि यहाँ चाहिँ म अहिले चाहिँ डेली युज गर्ने चाहिँ प्रायः यो हो, एप्पलको एप्पल वाच भयो। अनि यो माइकल कोर्सको भयो। अनि गोर्खा वाच पनि मेरो फेभरेट हो, हाम्रो प्रशान्त भाइले मलाई गिफ्ट दिनुभएको हो। अनि अरू चाहिँ बुढाजीको घडी छ। मेरो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा मात्रै रहेछ, अरू सबै बुढाको छ। अनि यो भयो। अनि मेरो यो चाहिँ एक चिम्टी सिन्दुरका किमत क्या होगा रमेश बाबु टाइपको, यो चाहिँ बुढाले दिनुभएको सिन्दुर। अनि मेरो इयरिङ, इयर टपहरू भयो। अनि मेरो यो गिफ्ट चाहिँ बुढाले दिनुभएको थियो फर्स्टमा, अनि त्यो एकदम मन पऱ्यो क्या। अनि त्यही भएर मैले फेरि किन्नु लगाएर त्यो पनि सक्यो, अनि फेरि अर्को किनेको। अनि म खासै पर्फ्युम लभर होइन, त्यही भएर म खासै पर्फ्युम पनि धेरै लाउँदिनँ, तर पनि अब किन्न चाहिँ मन लाग्छ। अनि यो पनि मेरो फेभरेट हो, यो चाहिँ एलिजाबेथको हो। अनि यो चाहिँ मलाई एकदमै मनपर्छ। यो नि बुढाले नै किनिदिनु भएको ड्युटी फ्रीबाट नेपालदेखि आउँदा होला सायद। अनि अर्मानीको पनि रहेछ, यो चाहिँ खोलेकै छैन रहेछ क्या। अनि यो जाराको नि मैले सुरुमा एकदम मन पर्यो होइन, स्मेल मन पऱ्यो किनेको, फेरि आफैले लगाएर त मन परेन। अनि यो भेरा वाङको पनि मैले एकदमै यो चाहिँ बट्टा मन परेर मैले किनेको हो खासमा, तर त्यति मिठो स्मेल लागेन, कडा कडा लाग्यो कि मलाई कडा मन पर्दैन। अनि यो चाहिँ के को भने च्यानल स्नेल पनि भन्छ, च्यानल कोको हो। यो मिठो छ यसको पर्फ्युम बास्ना। अनि यो चाहिँ गुच्चीको हो, गुच्ची भन्ने कि गुस्सी भन्ने, यो पनि एकदमै मेरो फेभरेट यो भयो। अनि यो यतापट्टि चाहिँ बुढाजीको हो है, बुढाजीको चाहिँ यो भ्यालेन्टिनोको रहेछ। अनि यो के को वाउ रहेछ, लिपस्टिक। अनि यो I palette भयो। यतापट्टि यस्तोहरू छ, यहाँ तल यस्तोहरू छ। र मेरो यहाँ मध्येको सबैभन्दा फेभरेट अनि माया लागेको चाहिँ यो सिटीको, कस्तो अप्ठ्यारो नाम क्या, चार्लोट तिलबुरी समथिङ है। यसको I palette एकदमै मनपर्छ। अब म देखाउँछु ल, देखाउँछु भन्दा नि अब हाँस उठ्ने कारण चाहिँ के भन्दाखेरि एकदमै मलाई मन परेको होइन, अनि मलाई मन परेको सामानहरू चाहिँ म लाउँदिनँ क्या, किनेर लगाएकै छैन यो मैले। हेर्नुहुन्छ यहाँ सबै प्लास्टिक नै छ है, म लगाएकै छैन किनभने मलाई एकदमै मन परेको सामान चाहिँ लाउन माया लाग्छ नि त, त्यही भएर लगाएको छैन। मिठो मिठो कलर छ, खै कहिले लाउँछु थाहा भएन। अब लगभग मेरो यो रुम पनि सक्यो। अब यहाँ तपाईँहरूले चारवटा मेरो रुम देख्नुभयो है, गन्दै हुनुहुन्छ होला। अनि अब फेरि माथिल्लो तला पनि छ, एक तला बाँकी नै छ। सो अब जाऊँ, बुढा आउनु न।
र अब चाहिँ हामी लागौँ हाम्रो रुफ टपमा। र रुफमा अब कतिवटा रुम छ, कस्तो छ भनेर चाहिँ तपाईँहरू आउनुहोला। र यो चाहिँ लफ्ट कन्भर्ट होइन, लफ्ट कन्भर्ट भन्छ नेपालमा त सिरान तला भन्थ्यो होइन।
लफ्ट कन्भर्ट हो।
यहाँ चाहिँ दुईवटा रुम छ, यता रुम भयो, यता पनि रुम छ, अनि यहाँ बिचमा चाहिँ बाथरुम छ। तर हामी फर्स्टमा यो रुममा छिरौँ है। कहिलेकाहीँ धेरैजना पाहुना पनि आउनुहुन्छ। अनि रुम छ, ए बेड छ, अब यहाँ बेड भयो, अनि यहाँ तल पनि बेड छ। यहाँ चाहिँ अब पाहुना सुत्ने रुम भनौँ न। अनि यो हामीले के भन्छ यिनीहरू बनाउँदा क्या, बनाउँदा जस्तै हामीले कस्तो दुःख गरेको थियौँ बुढाबुढीले। म किनभने यो म आउँदा किनेको हो नि त, आएपछि आउनुभन्दा अगाडि किन्नुभएको थियो, आए पछाडि चाहिँ हामी रेनोभेसन गरेर यो घरमा सरेको हो नि त। त्यही भएर बुढाबुढी मिलेर नै हामीले यो सबै गरेको, यो रेनोभेसनहरू अब बुढाले नै गर्नुभएको। अनि मैले कति धेरै कामहरू सघाएँ। पहिला यो रुम कस्तो थियो, लथालिङ्गै थियो, सबै श्रीमानजीले नै बनाउनु भएको हो। तर अझै रेनोभेसन गर्न धेरै बाँकी नै छ हाम्रो यो घरको। ठुलो घर भएर पनि अलिक सम्हाल्न अलिक गाह्रो छैन बुढा, यता आउनु न।
सही हो।
अनि त्यस्तो छ। अनि यो बनाउँदाको गुड मेमोरी के छ?
गुड मेमोरी थुप्रै छन्।
के छ?
यहाँ चाहिँ एकदमै मैलै मैला थियो होइन, मैला फालियो, फालेर
कति धेरै मैला थियो, ओ my God है। यो
इन्सुलेसन लगाइयो। इन्सुलेसन पछाडि चाहिँ यो सबै लफमा चाहिँ हामीले यस्तो बनाइयो।
यो घरको पहिलाको मान्छे चाहिँ क्यामराम्यान थियो कि क्या हो, क्यामेराको सामानहरू चक्कै चक्कै सिडीहरू कति धेरै थियो नि।
गोराले धेरै सामान छोडेको थियो यहाँ चाहिँ होइन,
हामी सबै फ्याँकेको, कति धेरै सामानहरू क्या फोहोरहरू निस्क्यो निस्क्यो, त्यो कसरी भन्ने होइन।
एकदमै होइन, यो एकदमै जिरो कन्डिसनमा थियो, हामीले केही छैन,
सबै हामीले नै बनाएको। त्यही भएर पनि यो घर छोड्न चाहिँ हामीलाई मन लाग्दैन, किनभने सुरुमा आउँदादेखि नै ठक्क यहाँ बसियो। अनि त्यही भएर पनि हामीले इन्टेरियरहरू त्यो हुन्छ नि मजाले त्यो त्यस्तो मजाले डेकोरेट गरेको छैन।
बिस्तारै बिस्तारै गर्दैछ।
बिस्तारै भन्दा नि अब यो घर चाहिँ ठुलो छ नि त, यो त अब बिजनेस रुम, बिजनेस घर छ। पछि चाहिँ हामीले यो घर बिजनेस रुम, बिजनेस के भन्छ होम बनाएर चाहिँ हामी अर्को घरमा सर्ने चाहिँ प्लानिङ चाहिँ हुँदैछ। र यहाँ लफ्टमा फेरि अर्को रुम, दुईवटा रुम छ, एउटा रुम देख्नुभयो, अब यो अर्को रुम हो। यहाँ पनि, यहाँ चाहिँ त्यतिकै बेडहरू मात्रै राखेको छ। अब मान्छेहरू अटेन भने बेड कभर लगाएर गर्छौँ हामी। त्यस्तै छ, केही पनि छैन, यहाँ खाली छ है। अब पछि हामी मान्छेहरू आयो भने चाहिँ रेन्टमा राख्ने। अनि यहाँ चाहिँ मेरो सबैभन्दा खतरा फोटो एल्बम छ, त्यो चाहिँ यहाँ टेबलमा राखेको रहेछु, त्यो चाहिँ म मुनि लान्छु। सो यति नै छ। अब 19 फङ्सनको मेरो फोटोहरू क्या
तिम्रो चाहिँ जमानामा चाहिँ निकै नक्कली रहेछ।
अहिले चाहिँ के सक्कली छु,
यो फोटो हेर्नु त।
फेरि भएन, खिचिरहेको रहेछ। आउनु है, त्यो एल्बम चाहिँ भने तल मुनि राख्छु कि यहाँ रहेछ। सबै मेरो हाम्रो घर हेर्नुभयो अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। हाम्रो घर त्यस्तो हुन्छ नि एकदमै डेकोरेटिभ खालको हुन्छ नि, इन्टेरियर एकदमै खतरा खालको घर छैन, त्यही भएर पनि मैले एकदमै घर देखाउन खोजिरहेको थिइनँ क्या मैले। तर धेरैजनाले रिक्वेस्ट गर्नुभएपछि चाहिँ ठिकै छ नि त है। अब त्यत्रो 1 लाख सब्सक्राइबर त त्यस्तो मजाले पुर्याइदिनु भयो, त्यत्रो भ्युजहरू बढिराख्नु भएको छ, त्यति धेरै माया गर्नुहुन्छ हामीलाई होइन। अनि हामी चाहिँ किन कन्जुसाइ गर्ने, जस्तो भए पनि घर देखाउन त होइन, रियालिटी के हो भनेर होइन, पेस गराउन भनेर हो। एकदमै धेरै रुम, टोटल्ली हाम्रो रुम चाहिँ तल मुनि 5वटा, सबैभन्दा मुनि सबै रुम जोड्दा है सबैभन्दा मुनि 5वटा रुम मात्रै छ। अनि बिचको फ्लोरमा 4वटा छ, अनि माथि यो लफ्टमा चाहिँ 2टा रुम छ क्या। भनेपछि टोटल्ली कति भयो, 5 6 7 8 9 10 11वटा त रुमै मात्रै छ। तर बस्न मिल्ने चाहिँ 7 बेडरुम छ, बस्न मिल्ने चाहिँ 7वटा छ, जोड्दा चाहिँ अब 9वटा भयो होइन, त्यस्तो छ। अनि मेरो बुढा चाहिँ बिजनेसम्यान हो, प्रपर्टी बिजनेसम्यान हो होइन, त्यही भएर उहाँले घर किन्दा चाहिँ बिजनेस खालको मात्रै हेर्नुहुन्छ, जस्तो बस्ने खालको घर किन्नु हुँदैन, अनि फाइदा मात्रै क्या।
त्यसो नभन न यार, त्यो
अब हुन्छ नि आफू एक खालको यस्तो चाहना हुन्छ नि त, आफ्नो घरमा आफू मजाले बसौँ, एकदमै स्ट्यान्डर्ड तरिकाले बसौँ भन्ने उहाँको मानसिकता होइन। उहाँ चाहिँ बिजनेस रूपले होइन टक्कसँगले मजाले पैसा पनि कमाऊ होइन, आफू बस्नु त ठिकै भइहाल्छ नि भन्ने खालको सोचाइ छ। हो कि होइन लु भन न, मैले के झुट बोलेँ?
ठिकै होला, कतिवटा ठिकै होला, तर अब त्यस्तो बिजनेसम्यान चाहिँ नभन।
बिजनेस नै हो, उहाँ प्रपर्टी बिजनेस नै गर्नुहुन्छ नि त, किन भन्ने आफ्नो अब जति नै जस्तो तरिकाले गरे पनि तपाईँ हो नि त। अनि अब म भ्लग गर्छु, भ्लगर त हो नि त म होइन, कि म होइन भनेर भन्नु त भएन नि त होइन र।
त्यही त हो,
त्यसको मतलब चाहिँ अरबौँ पैसा छ भन्नु खोजेको चाहिँ होइन, बिजनेसम्यान भनेको त कति धेरै पैसा छ जस्तो लाग्छ नि त मान्छेलाई, तर त्यस्तो चाहिँ होइन है, ठिकैको है,
त्यही भएर नभन्नु भनेको क्या।
ठिकैको क्या तपाईँ ठिकैको।
ओके।
मा एकदमै मेरो अट्याच छ, किनभने म सुरुमा आउने बित्तिकै यही घरमा बसेको हो होइन, प्रवेश गरेको। यो घरमा चाहिँ केही थिएन होइन बुढा, केही थिएन क्या भन्नुभयो चाहिँ अब भित्र चाहिँ केही नै थिएन, बाहिर त घरको फ्रेम थियो। अनि सबै हामी त्यो हाम्रो रुम थियो नि, हाम्रो रुममा चाहिँ एउटा बेड ल्याएर राख्यौँ होइन, त्यहाँ चाहिँ हामीले राम्रो गऱ्यौँ। अनि त्यसपछि कलर पनि लाउँदै बसेको थियो, अनि त्यहाँ बेड ल्याएर त्यहीँ सुत्ने अनि त्यही खाना पकाउने पनि गरेको थियो। त्यतिखेर यो ग्यासहरू पनि बनेको थिएन नि त बुढा होइन, त्यही भएर मैले राइस कुकरमै खाना पनि राइस कुकरमै पकाउने, सब्जी पनि मैले राइस कुकरमै पकाउने, त्यस्तो गरेर चाहिँ हामीले सुरुवाती दिनहरूमा कटायौँ।
थिएन,
एकदमै स्ट्रगल थियो त्यतिखेर, स्ट्रगल पिरियड थियो होइन। अनि मुनि जाँदा पनि यसरी खुट्टा यस्तो यस्तो गरेर यस्तो यस्तो खुट्टा गरेर जानुपर्ने क्या, किनभने थोरै थोरै थियो नि त होइन। अनि बनाउँदै अनि बुढालाई मैले सघाउँदै, अनि बुढाको काम गर्ने पनि आउनुहुन्थ्यो, अनि सघाउँदै गर्दै हामीले यो घर अहिलेकोसम्म बनायौँ। अनि अझै धेरै बाँकी छ, किनभने उहाँ अरूकोमा काम गर्नु जानुहुन्छ नि त, अब उहाँको प्रोफेसन त्यही भयो। अनि अरूको घरमा रेनोभेसन गर्दा गर्दै आफ्नो घरमा त यस्तै त हो नि बोरो भन्ने खालको।
बिस्तारै हुन्छ क्या। अब नेक्स्ट
एनिवे, अब हाम्रो घर पनि हेरिसक्नुभयो तपाईँहरूले, प्रतीक्षा गरेको हाम्रो होम भ्लग पनि हेर्नुभयो। अनि स्पेसल चाहिँ यहाँहरू सबैजनाले धेरै धेरै धन्यवाद होइन, हामीलाई स्पेसल बनाइदिनु हुने सब तपाईँहरू सबैजना जसले हेरिराख्नु भएको छ, सब्सक्राइब नगरी हेरिराख्नु भएको छ, सब्सक्राइब गरेर पनि हेरिराख्नु भएको छ। If subscribe गर्नुभएको छैन, हेर्नु मात्रै हुन्छ भने पनि आजको यो भ्लग हेरेर चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। र हामीले 100, 1 लाख,
सब्सक्राइबर।
1 लाख प्लस सब्सक्राइबर चाहिँ यो भिडियो खिचिन्जेलमा हामीले प्राप्त गरिसकेका छौँ। अब यो भिडियो अपलोड गर्दासम्म अझै धेरै बढिसक्नु भएको हुन्छ सायदै हामीलाई लाग्छ होइन। र आगामी दिनहरूमा पनि अब अझै तपाईँहरूलाई मनपर्ने भ्लगहरू अनि तपाईँहरूले हेर्न रुचाउनु भएको सब्जेक्टमा हामी सायदै भ्लग बनाउँछौँ होला। हामी कहिले पनि भ्लग बनाउँछौँ भनेर भ्लग खिच्दैनौँ, हामीले केही स्पेसल गरिरहेको बेला हुन्छ नि, यो भ्लग चाहिँ यो गरेको चाहिँ हामी देखाउन भ्लग के भन्छ हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई देखाउन भन्ने खालको लागेर चाहिँ हामी तपाईँहरूलाई त्यो खिचेर देखाउँछौँ। अनि तपाईँहरूले त्यसको इन्जोय पनि गरिराख्नु भएको हुन्छ। हाम्रो खासै बनावटी केही पनि हुँदैन, जे छ त्यही देखाउँछौँ। अनि खासै राम्रो हाम्रो क्वालिटी पनि हुँदैन, तर तपाईँहरूले हाम्रो क्वालिटीमा भन्दा पनि हामीलाई धेरै मन पराउनुहुन्छ, त्यो नै हामीलाई सबैभन्दा प्रिय लाग्छ होइन। अनि तपाईँहरू नै हाम्रो लागि अब यो भ्लगमा आइसकेपछि तपाईँहरू एकदमै हाम्रो लागि चाहिँ देउता समान हुनुहुन्छ। र तपाईँहरूले कमेन्टहरू गर्नुहुन्छ, तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ र त्यो कमेन्टबाट पनि हामी धेरै सिकिरहेको हुन्छौँ। र अर्को भ्लगमा चाहिँ तपाईँहरूले हामीले सिल्भर बटन पाइसकिसकेपछि को एक्साइटमेन्ट, ओ my God, अहिलेसम्म आएको छैन, 1 लाख पुगिसक्यो तर पनि सिल्भर बटन चाहिँ आएको छैन होइन। अब सिल्भर बटन आउँछ, त्यसपछि त्यसलाई हामी खोल्छौँ होइन, अनि त्यसपछि तपाईँहरूलाई स्पेसल सरप्राइज पनि हामी दिन्छौँ। अब के भनेर चाहिँ तपाईँहरू प्रतीक्षा गरिराख्नु होला, त्यो अर्को भ्लगमा हेर्न सक्नुहुन्छ।
हाम्रो भ्लग चाहिँ के हुन्छ भने एकदमै नेचुरल हुन्छ, नेचुरल हुन्छ क्या।
नेचुरल नेचुरल हुन्छ। अनि आज किन किन श्रीमानजी एकदमै साई, एकदम थोरै बोल्दै हुन्छ, किन?
होइन, आज मलाई अलिकति भइरहेछ क्या,
के रिङ्गटा वाक वाक?
अलि वाक्क लागिरहेछ।
र अन्तिममा भन्नुहोस् अब
मैले जहिले पनि मेरो चाहिँ रोल के हुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै
यहाँ हेरेर। अर्को भ्लग 1 लाख सब्सक्राइबर स्पेसल भ्लगको साथमा उपस्थित हुन्छौँ। तबसम्मको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि दुईजना बुढाबुढी मिलेर क्यामेराले मिलेर हामी बिदा हुन चाहन्छौँ।
बिदा हुन्छु।
नमस्ते, लभ you, By.
love you.